मैले केपी ओलीलाई नै म च्यालेन्ज दिन्छु, होइन? कसका एजेन्डा जनतासँग प्रत्यक्ष सरकार राखेर परिवर्तनका लागि योग्य छन् त?
अहिले दुई तिहाईको सरकार छ, देशलाई कसरी निर्माण गर्ने, कसरी अगाडि बढाउने भनेर उहाँहरू चिन्तन गरेर बसिरहनु भएको छ।
हो हो
आफआफ्नो चाहिँ क्षेत्र निकायहरू छन्, सरकारको राज्यबाट उहाँहरूले तलब सुविधा लिएर ती कामहरू गरिरहनु भएको छ।
हो हो हो।
अनि एजेन्डा चाहिँ तपाईँहरूले बोकिदिनु पर्ने, यहाँ यहाँ यस्तो गर भन्ने उहाँहरूको के काम त? उहाँहरू त्यही काम गर्नको लागि बस्नु भएको होइन?
होइन, के चाहिँ काम देख्नुभयो त सरकारको? अब के चाहिँ काम गर्ने त? शिक्षा मन्त्रालयले के गर्यो आजसम्म? यो विदेशी शक्तिहरूले यति ठुलो चलखेल, यति ठुलो षड्यन्त्र बुन्दैछ कि नेपालमा, त्यसले देशलाई नै भोलि बिहान सखाप पार्ने स्थितिमा लैजान सक्छ।
खाकाहरू पनि उहाँहरूले नै ल्याउने, एजेन्डाहरू पनि उहाँहरूले नै ल्याउने, कार्यान्वयन गर्ने ठाउँमा पनि उहाँहरू नै हुनुहुन्छ।
हो हो हो।
कसले रोक्या छ त त्यसो?
होइन, केही समय अभियन्ताले भ्रष्टाचार भयो भनेर चिच्याउनु मात्रै अभियन्ता बन्नु हो।
नमस्कार, स्वागत छ हिमाल अनलाइन टिभीमा। म प्रदीप धामी। आज हामी देशको राजनीतिक विषयवस्तुमा रहेर कुराकानी गर्नेछौँ। कुराकानीको लागि हिमाल अनलाइन टिभीको स्क्रिनमा परिवर्तनका लागि हाम्रो आवाजका अभियन्ता केएन बस्याल हुनुहुन्छ। आउनुहोस्, म उहाँलाई कार्यक्रममा स्वागत गर्छु। स्वागत छ केएनजी।
हस्, धन्यवाद यहाँलाई।
देशमा काम गर्ने भन्दा पनि अभियन्ताहरू धेरै भए।
हो हो
तपाईँहरूको पनि मैले सुनेको छु 33वटा पेजमा नेपाललाई कसरी परिवर्तन गर्न सकिन्छ भनेर त्यो 33वटा बुँदा बोकेर हिँडिरहनु भएको छ।
हो
बुँदा होइन, पेज भनौँ न, होइन?
हो हो, एकदमै।
कसरी परिवर्तन गर्न सकिन्छ छोटकरीमा त्यो भनिदिनुहोस्, अनि त्यसपछि म अरू विषयवस्तुमा जान्छु।
अवश्य पनि देशमा यहाँले भने जस्तै अभियन्ताहरू धेरै जन्मे, अभियान धेरै चल्यो, तर वास्तवमै परिवर्तनको लागि आवश्यक चिज के हो भनेर लाग्ने अभियानहरू अत्यन्तै कम छन्, होइन? यसै परिप्रेक्ष्यमा लिएर हामीले एउटा परिवर्तनका लागि हाम्रो आवाज भनेर हामीले एउटा अभियान घोषणा गरेका छौँ र त्यो अभियानले केही योजनाहरू हामीले बनाउँदैछौँ। अब गफ होइन, अलिकति काम गरेर हामी नेपाली जनतालाई परिवर्तनको एउटा आभास दिनुपर्छ भनेर हामीले एउटा केही काम गर्ने प्लानिङ गरिरहेका छौँ, योजना बनाइरहेका छौँ। र जहाँसम्म यहाँले परिवर्तनका लागि एउटा खाका तयार भएको भनेर भन्नुभएको छ, त्यो परिवर्तनका लागि हाम्रो आवाजले भोलि उठाउँछ या उठाउँदैन त्यो मैले भन्न सक्दिनँ, तर व्यक्तिगत रूपमा र एउटा नेपालको नागरिक, असल नागरिकको हैसियतबाट मैले देश परिवर्तनका लागि कोरेको एउटा खाका हो।
यो देश परिवर्तन खाकाले नभएको हो कि काम नगरेर नभएको हो?
होइन, योजना राजनीतिक दलका पनि धेरै छन्, तर ती योजना कार्यान्वयन गर्ने पक्षबाट चाहिँ फितलो देखिएको हो। योजना जनतासँग प्रत्यक्ष सरोकार राख्ने, जस्तै जनताका आधारभूत आवश्यकताहरूलाई कसरी परिवर्तन गर्न सकिन्छ र ती आधारभूत आवश्यकतासँग जनतालाई कसरी सहजीकरण गर्न सकिन्छ भन्ने विषयमा राजनीतिक दलहरू त्यति उत्तरदायी भएनन्। सामान्य रूपमा अझै स्पष्ट रूपमा बुझ्ने हो भने जनताका आवश्यकताहरू, सामान्य आवश्यकताहरू होइन, शिक्षाका कुराहरू छन्, स्वास्थ्यका कुराहरू छन्, रोजगारीका कुराहरू छन्, घाँस बाँस कपासका कुराहरू छन्। यी कुराहरू अन्य देशमा यी कुराहरूलाई चाहिँ प्राथमिकतामा राखिन्छ र जनतालाई सर्वसुलभ उपलब्ध गराइन्छ। हाम्रो जस्तो देशमा यी कुराहरू जो जनतासँग प्रत्यक्ष सरोकार राख्छन् र जनताका आधारभूत आवश्यकताहरू हुन्, यी कुराहरूमा दिनानुदिन महँगी बढाइँदैछ, होइन?
30 वर्षदेखि दलहरूले पनि यस्ता खाकाहरू बोकेर हिँडे, एजेन्डाहरू बोकेर हिँडे, देश त झन्झन पछि पर्दै गयो।
हो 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 हो। होइन, यहाँले जोडेको कुरा अवश्य पनि एजेन्डाहरू र योजनाहरू धेरै बोकियो। वैज्ञानिक कृषि प्रणालीका कुराहरू अहिले उठेका कुराहरू होइनन्, तर वैज्ञानिक कृषि प्रणाली हाम्रो जस्तो देशमा कसरी लागू हुन सक्छ र कसरी त्यसलाई कार्यान्वयनमा ल्याउन सकिन्छ भनेर खोइ त राजनीतिक दलहरूले एजेन्डा ल्याएको।
खाकाहरू पनि उहाँहरूले नै ल्याउने, एजेन्डाहरू पनि उहाँहरूले नै ल्याउने, कार्यान्वयन गर्ने ठाउँमा पनि उहाँहरू नै हुनुहुन्छ।
हो हो हो।
कसले रोक्या छ त त्यसो?
होइन, केही समय राजनीतिक वृत्तमा रहेर मैले बुझ्दै गर्दा मैले देखेको के हो भने यी कुनै पनि राजनीतिक दलहरूसँग जुन कुराहरू उहाँहरूले गर्नुहुन्छ त्यो कार्यान्वयन कसरी हुन्छ भन्ने विषयमा त्यो उहाँहरूसँग कुनै डिजाइनै छैन। मैले देखेको होइन, मैले एउटा राजनीतिक वृत्तबाट देखेको कुरा होइन। जस्तै मैले सामान्य उदाहरण दिन्छु, वैज्ञानिक कृषि प्रणाली भनेर धेरै बोल्दै गर्दा वैज्ञानिक कृषि प्रणाली कसरी लागू हुन्छ र हाम्रो जस्तो देशमा त्यो चिजलाई कसरी कार्यान्वयनमा ल्याउन सकिन्छ भन्ने एउटा पाटो रहन्छ। जस्तै हाम्रो 17% भूभाग तराई छ, 68% हाम्रो पहाड छ भने 15% हाम्रो हिमाली क्षेत्र हो, होइन?
हामीसँग जस्तोसुकै विश्वमा जस्तोसुकै वातावरणमा फल्न सक्ने चिजहरू फल्ने हामीसँग वातावरण छ।
त्यो त हामी सबैले थाहा छ त, किताबमा पनि पढ्दै आयो, राजनीतिक दलहरूले पनि त्यही भन्दै आइरहेछन्, त्यो त सबैले थाहा छ त।
हो, यही कुरा जोड्दैछु मैले। जस्तै हामीसँग तराईमा भएको भूभागलाई होइन, एक सिजनमा हामीले ल हामीलाई चामल आवश्यक चिज हो, एक सिजनमा चामल मात्रै सबै भूभागमा उत्पादन होला, अन्य कुराहरू
तपाईँले मलाई यति मात्र भनिदिनुहोस्, नेपालमा कस्तो प्रकारको हावापानी छ, कुन कुन ठाउँमा के के फल्छ, कसरी गर्न सकिन्छ, त्यो सबैलाई थाहा छ।
हो हो हो
हामीले पनि भन्दै आइरहेका छौँ सञ्चार माध्यमबाट, तपाईँहरू जस्तो अभियन्ताहरूले पनि यी कुराहरू भन्दै आइरहनु भएको छ, दलहरूले पनि भन्दै आइरहनु भएको छ।
हो हो होइन, काम गर्ने कुरालाई नै पहिला योजना चाहियो नि त, स्पष्ट योजना चाहियो जसले जनताले सहज रूपमा जनताले बुझ्छन्।
काम चाहिँ कसले गर्ने भने?
मैले यहीँनिर कृषिको कुरा जोड्छु। मैले भनेको के भने एक सिजनमा धान मात्रै फलाउँ केही छैन होइन, तर अरू सिजनमा हामी आज त यत्रो विवाद आयो तरकारी विषादी तरकारीको विषयमा, भारतबाट आएको विषयमा यति ठुलो विवाद आयो, तर हामीलाई त केही पनि हामीले बाहिरबाट निर्यात गर्नु केही पनि पर्दैन होइन। जस्तै कुनै जिल्लामा टमाटर अलिकति बढी उत्पादन हुन्छ भने केही एउटा दुईटा जिल्लालाई टमाटर उत्पादित विशेष क्षेत्र घोषणा गरौँ न, उत्पादन गरौँ टमाटर मात्रै देशमा कति खपत हुन्छ। आलु उत्पादन गरौँ जहाँ आलु उत्पादन हुन्छ, प्याज उत्पादन गरौँ जहाँ त्यो माटो प्याजका लागि उपयुक्त छ। त्यसरी विशेष क्षेत्र घोषणा गर्दा के हुन्छ भने, भन्न खोजेको के हो भने त्यो क्षेत्रमा त्यो चिज बाहेक अन्नबाली अथवा नगदे बाली केही चिज पनि उत्पादन अरू हुनु भएन। जुन चिज जुन माटोको लागि उपयुक्त छ त्यो ठाउँमा त्यो कुरा मात्रै उत्पादन हुनु पर्यो।
सबभन्दा राम्रो त यसो होला नि त, तपाईँहरू जस्तो अभियन्ताहरू देशको निर्माण कसरी गर्न सकिन्छ, हामी कसरी समृद्ध हुन सकिन्छ भन्ने भित्रैबाट चिन्तन गरेर हिँडिरहनु भएको छ, त्यो अत्यन्त राम्रो काम।
हो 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 हो
तर जो अभियन्ताहरू हुनुहुन्छ, तपाईँहरूको ग्रुपमा जतिजना व्यक्तिहरू हुनुहुन्छ ती सबै व्यक्तिलाई मिलाएर एउटा काम गरौँ न, कृषि काम गरौँ न, आउटपुट त त्यहाँबाट निस्किन्छ, झन्डा बोकेर त के हुन्छ र देशमा?
हो, अवश्य पनि यही मैले अघि नै भनिसकेँ, हाम्रो अभियानले पनि केही काम गर्ने योजना बनाइरहेछौँ। म पहिले नै त तपाईँलाई भनिसकेँ, हामीले काम पनि गर्दैछौँ, काम गर्छौँ पनि, र अबका अभियानहरू कसरी अगाडि बढाउनु भन्ने जुनसुकै होइन त्यो हामीले योजना बनाउँदैछन्।
काम के गर्नुहुन्छ, काम के गर्नुहुन्छ?
त्यसभित्र कृषिकै यो केही काम आउलान्, कुनै पर्यटनको काम आउलान्, केही कामहरू हामीले गर्छौँ, गरेर देखाउँछौँ र सरकारलाई हामीले चुनौती दिन्छौँ अथवा दबाब दिन्छौँ कि यो यसरी चाहिँ सम्भव छ है, देशमा यो चिज यो ठाउँमा परिवर्तन हुनलाई यो गर्नुपर्छ है भनेर हामीले सरकारलाई फेरि पनि चेतावनी पनि दिन सक्छौँ, हामीले दबाब पनि दिन सक्छौँ। हामीले पहिला कामै गरेर देखाउँछौँ, हामी त्यही योजनामा लागिरहेका छौँ।
किनभने यहाँ त योजना त तपाईँहरूको भन्दा प्रधानमन्त्री केपी ओलीको योजना ठुलो छ, उहाँको त त्यत्रो ठुलो योजना छ, नेपालमा पानी जहाज कुदाउने, प्रत्येक नेपालीको घर घरमा ग्यासको चाहिने पाइपलाइनबाट ग्यास पुर्याइदिने, उहाँको त्यत्रो ठुलो योजना छ।
हो हो होइन, योजना छ प्रधानमन्त्रीको, एकदमै महत्त्वाकांक्षी योजना भयो के जनता कुन स्तरमा छन्, जनताको स्तरबाट कसरी उठ्न सकिन्छ भन्ने खालका योजना भएनन् के यी योजनाहरू। महत्त्वाकांक्षी, एकदमै दूरदर्शी, जुन कुराहरू आगामी 50 वर्षसम्म पनि नेपालमा सम्भव हुन्छ कि हुँदैन होइन। सामान्य रूपमा ल काठमाडौँको जनसङ्ख्या हामीले 50-60 लाखको हाराहारीमा हामीले भन्दै आइरहेका छौँ हो। हामी यहाँबाट दिसा पिसाब कति उत्पादन हुन्छ त होइन, त्यहाँबाट पनि त एउटा ग्यास उत्पादनको एउटा स्रोत बन्न सक्छ नि त होइन।
तपाईँले भन्नुभएको कुरा अहिले तपाईँले घरबाट कार्यान्वयन गर्नुहोस् त, सुरुबाट त्यो गर्नु भएको छ तपाईँले?
होइन, मैले कार्यान्वयन गरेको छैन, प्रधानमन्त्रीले, मैले भने नि त प्रधानमन्त्रीले यस्ता योजना ल्याउनुहुन्छ होइन, तर प्रधानमन्त्रीले यही भएको चिजलाई प्रयोग गर्ने, यही भएको चिजलाई सदुपयोग गरेर जनताको जीवनस्तरसँग जोडिन किन सक्नुहुन्न भन्न खोजेको हो कि मैले यो अर्थमा होइन। हामीले एउटा अनुसन्धान पनि गऱ्यौँ, काठमाडौँमा उत्पादन हुने मलले 25% जनतालाई त ग्यास पुग्ने रहेछ नि त। 25% भनेको 50 लाखको 25% भनेको कति हो? 15-20 लाख जनतालाई त ग्यास पुग्ने रहेछ होइन। त्यो त बाहिरबाट निर्यात हुने चिज त बाहिर निर्यात गर्छौँ हामीले, त्यो बाहिर गइरहेको पैसा त त्यो नेपालमै बचत हुने हो नि त होइन। यी यस्ता योजनाहरू होइन। जस्तै अर्को कुराहरू मैले जोड्न चाहेँ, हामीसँग झन्डै 1 लाखको हाराहारीमा सशस्त्रहरू छन् हो
होइन, मैले भनेको के भने नि, सरकार अहिले दुई तिहाईको सरकार छ, देशलाई कसरी निर्माण गर्ने, कसरी अगाडि बढाउने भनेर उहाँहरू चिन्तन गरेर बसिरहनु भएको छ।
हो हो
आफआफ्नो चाहिँ क्षेत्र निकायहरू छन्, सरकारको राज्यबाट उहाँहरूले तलब सुविधा लिएर ती कामहरू गरिरहनु भएको छ।
हो हो
अनि एजेन्डा चाहिँ तपाईँहरूले बोकिदिनु पर्ने, यहाँ यहाँ यस्तो गर भन्ने उहाँहरूको के काम त? उहाँहरू त्यही काम गर्नको लागि बस्नु भएको होइन?
होइन, के चाहिँ काम देख्नुभयो त सरकारको? अब के चाहिँ काम गर्ने त? शिक्षा मन्त्रालयले के गर्यो आजसम्म?
होइन? पाठ्यक्रम के अरे परिवर्तन मात्रै गरेर कको ठाउँमा ख परिवर्तन गरेर शिक्षामा परिवर्तन आउने हो? कृषि मन्त्रालयले के गर्यो आजसम्म कृषिको लागि, होइन? एउटा गृह मन्त्रालयले भएका हत्या हिंसा बलात्कारहरूलाई रोक्नका लागि कस्ता कदम चालिरहेछ त?
अनि
अब हामी खोजौँ न, होइन? अब भूमि सुधार मन्त्रालयले के गर्यो जनताको जीवनस्तरसँग प्रत्यक्ष सरोकार राख्ने गरी? मान्नुहुन्छ कम्युनिस्ट सरकारले त तपाईँको के अरे सुकुम्बासी हुँदै हुँदैनन् भन्छ,
उहाँहरू त त्यही भन्नुहुन्छ त, हामीले नेपालमा विकास हुन सकेन, निरङ्कुश व्यवस्था भयो, त्यो कारणले गर्दाखेरि 12 वर्ष जेल बसेर आज यो परिवर्तन गर्नका लागि यहाँ हामी आएको छौँ। उहाँहरूले त त्यही भनिरहनु भएको छ।
होइन? 12 वर्ष जेल बस्नुभयो होला, 12 वर्षपछि जेल बसेर उहाँहरू एउटा स्थानमा पुगिसकेर सत्ता सम्हालेको कति वर्ष भएर के के परिवर्तन भयो त? अब हामीले खोज्ने कि नखोज्ने? यी कुराहरू खोजेर हिँडौँ। जस्तै सामान्य कुराहरू केही गर्नु पर्दैन क्या। एउटा भूमि व्यवस्था मन्त्रालयले तपाईँको एकीकृत बस्ती योजना बनाएर त्यो अलिअलि मात्र लागू गरिदिए पनि जनतालाई कति राहत पुग्छ।
ठिक छ, तपाईँको कुरामा म सहमत छु। सरकारले काम गरेन जनअपेक्षा अनुरूप भने एउटा सचेत नागरिकको हिसाबले, कर्तव्यको हिसाबले पनि हामीले एउटा अभियान बनाएर हुन्छ कि अथवा व्यक्तिगत रूपमा हुन्छ, त्यो आवाज उठाउनु राम्रै कुरा हो, उठाउनु पनि पर्छ।
हो हो हो
तर अभियन्ताका विषयमा भन्ने हो भने तपाईँ मात्र हुनुहुन्न, योभन्दा अगाडि पनि धेरै अभियन्ताहरू थिए, अभियानहरू चले। अहिले परिवर्तनका लागि हाम्रो आवाज भनेर तपाईँहरूले पनि यो अभियान बोकेर हिँडिरहनु भएको छ।
हो हो
अब तपाईँहरू अभियन्ता बिचमै यहाँ चाहिँ विवाद देखिन्छ, एकले अर्काको खुट्टा तान्ने होइन, अर्कोको आवाज नसुन्ने, अथवा म नै सबभन्दा बढी जान्ने, मेरो अभियानहरू नै ठिक हो भन्ने खालको तपाईँहरूमा पनि त इगो छ। नेपालीहरू के भने कसैले केही राम्रो काम अगाडि ल्यायो भने तत्कालै सबै काम छोडेर प्रतिक्रिया जनाउनुतिर लागिहाल्नुपर्ने, अनि देशको विकास भएन भन्ने यो त कुनै
हो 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 हो। यहाँनिर मैले के जोड्न चाहेँ भने अभियन्ताहरूले धेरै अभियान चलाए भन्नुभयो, होइन? अभियान सबैले धेरैले चलाए, कतै समाज परिवर्तनका लागि अभियानहरू चले, कतै भ्रष्टाचार निर्मूलनका लागि भनेर अभियान चले, विभिन्न चरणमा विभिन्न क्षेत्रमा अभियानहरू चलिरहेका छन्, होइन? तर ती अभियन्ताहरूले के लिएर आए, देशका लागि कस्ता खालका योजना बनाए, अब माग्ने काम मेरो या मिडियाको, होइन? अभियन्ताले भ्रष्टाचार भयो भनेर चिच्याउनु मात्रै अभियन्ता बन्नु हो, होइन? त्यो भ्रष्टाचार भएको चिजलाई त निर्मूल पार्नलाई, भ्रष्टाचार सम्बन्धी निर्मूल पार्न खोलिएका संस्थाहरूलाई झकझक्याउनु उसको कर्तव्य हो कि होइन? होइन? भ्रष्टाचारलाई केही गर्न सक्दैनौँ ल हामीले, हामी प्रशासन होइनौँ, हामीले केही गर्न नसकिएला, कमसेकम भ्रष्टाचारी यो हो भनेर पहिचान भइसकेपछि हामीले कालो मोसो दल्ने हाम्रो हैसियत छैन, गर्न सक्दैनौँ। लोकतन्त्रले हामीलाई त्यो छुट दिएको छैन, कसले गर्यो त आजसम्म, होइन? अब यही कारणले भन्छु अभियानहरू धेरै छन्, अभियन्ताहरू धेरै छन्, अब अलिकति कामको बाटोमा लगाउँ, होइन?
जनताले को अभियन्ताले पत्याउने त?
होइन, यो त हजुरको क्वेसन त कहाँनिर मिल्छ भने 46 साल पछाडि र माओवादीले जनयुद्ध सुरु गरिसकेपछिको अवस्थामा कुन राजनीतिक दललाई विश्वास गर्ने भन्ने जस्तो भयो, होइन? माओवादी पनि एउटा हतियार लिएर सशस्त्र युद्धमा गएको छ, होइन? संसदीय व्यवस्था चाहनेहरू पनि छन्, होइन? त्यसपछि एकातिर राज संस्था पनि छ, जनताले कसलाई पत्याउने? आखिर जनता त बुझ्दै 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 गएर न राजतन्त्र गएर एउटा व्यवस्था परिवर्तन भयो नेपालमा, होइन? हिजोको दिनमा माओवादीलाई जनताले विश्वास गरे होइन, गर्यो नि त, तर उसले काम गर्न सकेन, ऊ आफै पछारिन पऱ्यो र आज अर्को पार्टीमा गएर एउटा विलय जस्तो हुनुपर्ने स्थिति आयो।
विलय जस्तो हुन पुग्यो र पछिल्लो समय त जनताले थाहा पनि पाए, बुद्धिजीवीहरूले कुरा पनि उठाइरहेका रहेछन्।
हो
यो पार्टी अथवा जो माओवादी द्वन्द्वकालमा जे एजेन्डा लिएर हिँडिरहेका थिए उनीहरूको आफ्नै एजेन्डा थिएन, उनीहरू बाहिरबाट सञ्चालित थिए भन्ने कुराहरू पनि त आयो नि त पछिल्लो समय त।
हो हो, अवश्य पनि मैले यहीँनिर जोड्दैछु, को सही या को बेसही अथवा को ठिक को बेठिक भन्ने कुराहरू जनताहरू बिस्तारै आफै बुझ्छन्। त्यो हामीले कति काम गर्न सक्छौँ भन्नेमा निर्भर रहने कुरा हो।
जस्तै भ्रष्टाचारको कुरा उठाइरहँदाखेरि जो अभियन्ताहरू हुनुहुन्छ उहाँहरू आफै पारदर्शी त हुनु पर्यो नि त।
पहिलो कुरा उहाँहरू आफै पारदर्शी हुनु पर्यो। एउटा आफू अभियन्ता हुँ र म समाज परिवर्तन गर्नका लागि हिँडेको हुँ भनेर सोच्नुहुन्छ भने यो हो भ्रष्टाचारी भनेर चिनिसकेपछि तिनीहरूलाई ती निकायहरूलाई, सरकारी निकायहरूलाई झकझकाउनु पर्ने हो अथवा आफै एउटा जनता समक्ष गएर एउटा कारबाहीको भागीदार बनाउनु पर्ने हो, त्यो हिम्मत राख्नु पर्यो, होइन? यी कुराहरू अभियन्तामा त्यो हिम्मत छैन क्या नेपालमा।
त्यसो भने तपाईँले मलाई भनिदिनुहोस्, कति भयो तपाईँहरू यो परिवर्तनका लागि हाम्रो आवाज भनेर लाग्नु भएको
होइन, हामीले घोषणा गरेको एक महिना पनि भएको छैन, यो अभियान भएको छैन, होइन?
एक महिना पनि भएको छैन, तर भित्री रूपमा त तपाईँहरू काम गरिरहनु भएको थियो।
हामीले काम गरिरहेछौँ। काम गर्ने सवालमा त भ्रष्टाचार विरुद्धकै अभियानहरू पनि आजभन्दा 5-7 वर्ष पहिला पनि हामीले सञ्चालन गऱ्यौँ, हामी नै संलग्न भएर केही अभियानहरू चलायौँ, होइन? केही डेटाहरू सङ्कलन पनि त्यति बेला गऱ्यौँ हामीले, होइन? अब ठुला भ्रष्टाचारहरूलाई हामीले हाम्रो स्तरबाट हामीले समात्न सकिएन होला आफ्नो ठाउँमा।
अब अघि तपाईँले एउटा बडो महत्त्वपूर्ण क्वेसन्स उठाउनुभयो, जो अभियन्ताहरू हुन्छन् अथवा जो राजनीतिक दलहरू हुन्छन्, कतिपय चाहिने गैर राजनीतिक दलहरू पनि छन् जो समाजमा सामाजिक रूपमा देशका विभिन्न कुराहरू उठाइरहेका हुन्छन्, उहाँहरू कहाँबाट कसरी सञ्चालित छ भन्ने कुरा हामी जस्तो सञ्चार माध्यमले खोज्ने कि नखोज्ने भन्ने कुरा उठाउनुभयो, त्यो एकदमै जायज कुरा हो।
हो हो।
अभियन्ताहरू अथवा अभियानहरू कहाँबाट चल्छन् त? सम्भव छ जस्तै मैले देखेको जति पनि अभियन्ताहरू हुनुहुन्छ उहाँहरूको कुनै पनि व्यवसाय छैन, जागिर छैन, काठमाडौँ जस्तो ठाउँमा कसरी टिक्छन् त?
हो। यहाँ जति पनि अभियानहरू चलिरहेका छन्, कतिपय अभियानहरू विदेशी षड्यन्त्रबाट चलिरहेका छन्, होइन? कतिपय अभियानहरू चल्छन्, केही क्षणमा सेलाउँछन्, किनभने ती अभियानहरूलाई निष्पक्ष रूपमा लाग्छन् र केही खर्च धान्ने स्थिति आउँदैन अनि बन्द हुन्छन्। ती अभियानहरू पनि धेरै भएर बन्द पनि भए धेरै अभियानहरू हो। अब अर्को विदेशी शक्ति को जुन मैले कुरा गरिरहेको छु, यो विदेशी शक्तिहरूले यति ठुलो चलखेल, यति ठुलो षड्यन्त्र बुन्दैछ कि नेपालमा, होइन? त्यसले देशलाई नै भोलि बिहान सखाप पार्ने स्थितिमा लैजान सक्छ। हामीले मनन गर्ने कहाँनिर भने हिजो हाम्रो समाज कस्तो थियो, हामीले नै देखेको समाज र आज कस्तो छ समाज। होला परिवर्तन हुन्छ बिस्तारै, हरेक चिजमा परिवर्तन हुन्छ, तर परिवर्तन भनेको यो होइन कि एक घर र अर्को घर छेउका घरहरू मारामार र काटाकाटको स्थितिमा पुगोस्। यो त परिवर्तन होइन नि त, यो त कुनै शक्ति खेलिरहेछ त्यहाँ, होइन? विदेशी शक्तिहरू किन खेल्न चाहन्छन् भने नेपालमा तपाईँको हामीसँग दुईटा ठुला छिमेकी राष्ट्रहरू छन्, यिनीहरूको जनसङ्ख्या विश्वको झन्डै आधा जनसङ्ख्याको हाराहारीमा छ, हो। विश्वको सबभन्दा ठुलो व्यापारिक केन्द्र कुनै बन्न सक्छ भने त्यो नेपाल मात्रै हो।
ठिक छ, आजको दिनमा अरू अभियानहरू कहाँबाट चलिरहेका छन् त्यो कुराकानी नगरौँ। तपाईँहरूको यो परिवर्तनका लागि हाम्रो आवाज अभियान कहाँबाट चलिरहेछ?
हाम्रो मनबाट चलिरहेछ, होइन? हामीले मनबाट अभियान चलाउँदैछौँ। त्यसका लागि हामी 100, 200, 500 कतिजना हुन्छौँ, हामीले सके 100, 200, 500, 1000, 2000 कति हुन्छ हामी सङ्कलन गरिरहेछौँ हामीबाटै, होइन? अब जनतालाई 5 रुपियाँ दिए हामी परिवर्तन गर्छौँ भनेर हामी कहीँ जानेवाला छैनौँ हामी,
अघि भन्नुभयो तपाईँले हामी 5-7 वर्षबाट यो अभियानमा छौँ भन्नुभयो।
होइन? मतलब भन्न खोजेको परिवर्तनको लागि हाम्रो आवाजको कुरा गरिरहेको छु मैले, होइन?
यो चाहिँ अहिलेको अभियान भयो।
अहिलेको अभियान हो, हो
मैले तपाईँले सोधेको यो अभियान ठिक छ, तपाईँहरूले एक महिना जति भयो सञ्चालनमा ल्याउनु भएका, तर तपाईँहरू जस्ता अभियन्ता त धेरै देख्छु म यो काठमाडौँमा, उहाँहरूको कुनै जागिर छैन, कहाँबाट चल्नुहुन्छ उहाँहरू?
होइन?
कोठा भाडा त तिर्नु पर्यो होला।
हो, त्यही यही नै भनिरहेको छु मैले। या त विदेशी शक्तिबाट चलिरहेछन्, टिकिरहेछन्, जो चलेनन् उनीहरू बन्द भए, जस्तै हामी बन्द भयौँ पहिला, होइन? हामीले अभियान नचलाएको होइन, भ्रष्टाचार विरुद्धको अभियान धेरै चलायौँ पहिला, तर हामी बन्द हुने स्थितिमा पुग्यौँ, किनभने हाम्रो खर्चले थेक्न सकेन त्यसलाई। हामी कसैको घुँडामा टेक्न गएनौँ अथवा घुँडा टेक्न जान चाहेनौँ। अफर धेरै आउँछन् अभियान चलाउँदै गर्दा, होइन? कतिपय मुद्दाहरू चाहिँ मेरो मुद्दा उठाइदिए भनेर आउलान्, कतिपय चाहिँ यो कुरा चाहिँ तिमीहरूले उठान गरेर हिँड है, यहाँनिर पुर्याऊ है, यसरी लैजाऊ है भनेर एउटा बाटो देखाएर मार्गदर्शक बनेर चाहिँ पैसाका बिटाहरू फालेर चाहिँ त्यसरी अगाडि बढ्लान्, होइन? अभियन्ता धेरै छन्, अभियन्ताहरूले के गर्ने भन्ने कुरा नै अन्यलतामा छन् कि अभियन्ताहरू, होइन?
जस्तै तपाईँहरूको आवाज अभियानलाई हामी भित्रैबाट चाहिँ सम्मान पनि गर्छौँ, मनन पनि गर्छौँ। नेपालमा एनजिओ र आइएनजिओले जति विकृति गाडेको छ, भित्रभित्रै जति चलखेल गरेको छ, त्यसको विरुद्धमा तपाईँहरू आवाज किन उठाउनुहुन्न र अहिलेसम्म एनजिओ आइएनजिओको विरुद्धमा बोल्ने कुनै पनि संस्था मैले देखेको छैन।
होइन, यहाँलाई थाहै होला, जति बेला म आमरण अनसनमा बसेको थिएँ त्यहाँ एउटा मुद्दा थियो, आइएनजिओहरूलाई कि त एकीकृत प्रणालीमा ल्याऊ कि या त बन्द गर। मेरो एउटा अनसनमा मुद्दै थियो त्यो, होइन? आइएनजिओहरूले यहाँ मैले त्यही भनिरहेको छु, विदेशी शक्तिहरूले आइएनजिओ मार्फत चाहिँ नेपालमा खेल खेल्न खोजिरहेको हुन्। यसको लागि बन्द गर्न हामीले त आवाज, एउटा बुलन्द आवाज त मैले अनसनमै उठाएको थिएँ र बाँकी आवाज अब उठाउँदैछौँ, मिडियामा अब हामी आउँदैछौँ र तिनीहरूलाई कसरी चाहिँ यहाँबाट हस्तक्षेप गरेर जुन षड्यन्त्र पूर्वक यहाँ खेल्न खोजिरहेका छन् तिनीहरूलाई कसरी हटाउन सकिन्छ भनेर हामीले योजना बनाइरहेका छौँ।
तपाईँहरूको अभियानकै विषयमा कुराकानी गरौँ। 33 पानाको हामीले देश कसरी निर्माण गर्ने भनेर खाका तयार पारेका छौँ भनेर भन्नुभयो। छोटकरीमा बुदाबुदागत रूपमा भनिदिनुहोस् कसरी?
अवश्य पनि मैले अघि नै भनिसकेँ, यो अभियानको एजेन्डा होइनन्, होइन, यो मेरो व्यक्तिगत एजेन्डा हुन्। मैले भोलि बिहान अभियानमा लिएर गएर यो प्रस्ताव गर्न सक्छु, त आफ्नो ठाउँमा छ, होइन।
थोरै थोरै सुनाउनुहोस् त तपाईँको व्यक्तिगत एजेन्डा
व्यक्तिगत एजेन्डाहरूमा मैले एउटा देखेको सबभन्दा ठुलो शिक्षामा परिवर्तन कसरी भने हाम्रो बजेट झन्डै 1.5 खर्बभन्दा माथिको छ अहिले शिक्षामा।
कस्तो हुनुपर्छ, नेपालमा शिक्षा प्रणाली कस्तो हुनुपर्छ?
हो, त्यही प्रणालीको कुरा गरिरहेको छु। हामीसँग झन्डै 1.5 खर्बको बराबरको बजेट छ, त्योभन्दा माथिको बजेट छ। अब त्यो 60-70 अर्ब रुपियाँ तलब भत्तामा जान्छ, होइन। बाँकी भएको मैले शिक्षा आयोगमा गएर लिएको डाटा अनुसार बाँकी भएको रकम चाहिँ केमा खर्च हुन्छ भन्दा पाठ्यक्रम विकास र तपाईँको भौतिक पूर्वाधारको विकासमा भनेर भनियो, त्यो डाटा देखाइयो, होइन। अब हामीले परिवर्तन साँच्चीकै शिक्षामा परिवर्तन गर्ने भन्दा अथवा एउटा परिवर्तनको लागि हामीलाई शिक्षाले चाहिँ केही दिने हो भने त हामीसँग त जाति राष्ट्रहरू 210वटा छन्, हो, त्यसमा धेरै अति सम्पन्न राष्ट्रहरू पनि छन्, होइन। हाम्रै छिमेकी देश चाइना, जापान लगायतका देशहरू पनि हाम्रा दाती राष्ट्रहरू छन्। के दुई चारवटा टिचरहरू ल्याएर पाल्ने हामीले हैसियत गर्दैनौँ, होइन। हामीले दुई चारवटा टिचर चाइनाबाट ल्याउला, दुई चारवटा जापानबाट ल्याउला, कमसेकम 1000 विद्यार्थीको एउटा समूह बनाएर 5 देखि 7 वर्षभित्रमा समूहगत रूपमा चाहिँ उनीहरूलाई विभिन्न तालिम दियो भने अथवा विभिन्न उत्पादन मुखी शिक्षा दियो भने अथवा केही बनाउन सिकाइयो भने, मानौ मैले अहिले ल्यापटप बनाउने एउटा उस पढाइ शिक्षा लिइरहेको छु, होइन, 5-7 वर्षमा त मैले त सिक्छु नि त, ल्यापटप बनाउन सक्ने स्थितिमा म पुग्छु नि त, होइन। म सिकेँ भने त यो राष्ट्रको म भोलि टिचर बन्न सक्दिनँ, सक्छु नि त। त्यसरी त 1000 विद्यार्थीहरू 5 देखि 7 वर्षमा त तयार हुन्छन् र तिनीहरू सबै शिक्षक हुन्छन्।
तपाईँले बाहिरबाट इन्स्ट्रक्टर ल्याउने भनेर भन्नुभयो, नेपालमा पनि त छन् त्यस्ता टिचरहरू, इन्स्ट्रक्टरहरू छैनन् र?
होइन, नेपालमा के छ भने प्राविधिक शिक्षा जुन भनिएको छ नि नेपालमा, पुरानो बनाउने शिक्षा छ, पुरानो बिग्रिएकोलाई बनाउन हामीले जहाँ पनि सिकाइन्छ, होइन। नयाँ उत्पादन गरेर उत्पादन गर्ने शिक्षा नेपालमा छैन।
प्राइभेट सेक्टरका शिक्षाहरू छन् नि नेपालमा, तपाईँले भन्नुभएको जस्तो प्राविधिक शिक्षाहरू उहाँहरूले अध्यापन गराइरहनु भएको छ त?
होइन, गराइरहनु भएको छ। कुन कम्पनीले कुन कच्चा पदार्थबाट के उत्पादन गर्यो त नेपालमा? प्राइभेट सेक्टरबाट हेरौँ न हामीले, ल के चाहिँ उत्पादन हुन्छ?
उहाँहरूले त्यत्रो
एउटा गाडीको पार्ट पूर्जा हामीलाई बाहिरबाट आउनुपर्छ,
प्राविधिक शिक्षाहरू उहाँहरूले पढाइरहनु भएको छ, विद्यार्थीले लाखौँ रुपियाँ तिरिरहेछन् त नि।
होइन। मैले हो त्यहीँनिर तिरिरहेछन्, हो, त्यहीँनिर त गल्ती छ, हाम्रो शिक्षा प्रणाली त्यही त गल्ती छ भनेको। एउटा पार्ट पूर्जा बाहिरबाट लिएर आउने, यहाँ जोड्न सिकाएर त्यो चाहिँ नयाँ उत्पादन हुन्छ, हामीले त्यो सिकाइरहेको छ कि। अब त्यो पार्ट पूर्जा नेपालमै उत्पादन गर्न किन नसिकाउने भन्ने कुरा हो कि। त्यो सिकाउन हामीले असम्भव कुरा हो र सम्भव छ त? हाम्रो बजेटले नधान्ने हो, धान्छ त। हामी किन पछाडि परिरहेका छौँ, होइन? यत्रा 2033 सालदेखि स्थापना भएका विद्यार्थी सङ्गठनले के हेरेर बसिरहेका छन्, होइन? हामीलाई पृथ्वीनारायण शाहलाई हटाएर कुनै अर्को मान्छेको नाम जोडेर शिक्षामा परिवर्तन हुन्छ, होइन?
विद्यार्थी सङ्गठनको कुरो गर्नुभयो, खास गरी यो विद्यार्थी सङ्गठनले के गर्छ, काम चाहिँ के गर्छ?
होइन, विद्यार्थी सङ्गठन राजनीतिक दलको आडमा छ, राजनीतिक दलले केन्द्रबाट जे व्हिप गर्छ त्यसलाई स्वीकार्छ र हिँड्छ। विद्यार्थी सङ्गठनको कामै त्यति हो नेपालमा,
किन चाहियो त्यस्ता सङ्गठन नेपालमा?
आवश्यकै छैन। ट्रेड युनियनहरू किन चाहियो? अमेरिकामा केही विरोध भयो भने त्यहाँ कसरी हुन्छ भने एउटा जुत्ता कारखानाका श्रमिकहरूले विरोध गरे भने विरोध त त्यहाँ पनि हुन्छ, होइन? विरोध गरे भने उनीहरूले एउटा खुट्टाको मात्रै जुत्ता बनाएर विरोध गर्छन्, उनीहरू ड्युटी पनि छोड्दैनन्, काम पनि गरिरहन्छन्, होइन? एउटा खुट्टाको मात्रै उत्पादन गर्छन्, होइन? त्यसपछि जब माग सम्बोधन हुन्छ त्यसपछि अर्को खुट्टाको मात्रै त्यही साइजको उत्पादन हुन्छ। त्यसरी त बजारको माग पनि परिपूर्ति सहज रूपमा हुने भयो, होइन? यो बिगारेको त उद्योग कल कारखाना हाम्रा एउटा बन्द भनेपछि ताला लगाइन्छ बाहिरबाट। यो भएको कसरी भने ट्रेड युनियनहरू कहाँ छन् भन्दा राजनीतिक दलको आडमा छन्, होइन? यसरी मैले एउटा शिक्षाको कुरा जोडेँ। अब मैले अर्को कुरा पर्यटनको कुराहरू अलिकति जोड्न चाहन्छु। एउटा अत्याधिक प्रचुर सम्भावना बोकेको देश हो पर्यटनमा नेपाल, होइन? अब यो पर्यटनको विकासको लागि झन्डै मैले अघि जोड्दै थिएँ, हाम्रा 1 लाखको हाराहारीमा सशस्त्र आर्मीहरू क्याम्पभित्र छन्।
होइन, मैले भनेको नि तपाईँलाई, अथवा मैले जिज्ञासा राखेको, हामी सबैलाई थाहा छ त नेपाल जलस्रोतको दोस्रो धनी देश हो, नेपालमा पर्यटनको लागि अथाह सम्भावना छ, हामी घुम्दा जाँदा त्यो कुरो देख्छौँ पनि। पशुपति नेपालको एउटा मात्र चाहिने सबभन्दा ठुलो हिन्दू धर्मावलम्बीको ठुलो एउटा चाहिने स्थल हो, त्यो सबैलाई थाहा छ त।
हो हो
बजेट पनि पर्यटनमा ठुलै ठुलै मात्रामा छुट्याएको छ, तर एउटा भर्याङसम्म भत्केको भर्याङसम्म बनाएको छैन।
ठुलो मात्रामा छुट्टिएको छ। हो हो
अनि
हो, त्यही त। अब यहाँ नगर्नेले गरिदिँदैनन् होइन, त्यही भएर म यो कुराहरू जोडिरहेको छु कि एउटा सामान्य कुरा सुन्नुहोस् है, मैले अलिकति जोड्न चाहथेँ अघि नै। हामीसँग 1-1.5 लाखको हाराहारीमा चाहिँ आर्मी र सशस्त्र क्याम्पभित्र छन्, हो, सत्य हो। अब यिनीहरूको काम के छ? हो, यो संस्था आवश्यक चाहिँ छ, किनभने भोलि बिहान जुनसुकै बेला पनि बाह्य शक्तिले हस्तक्षेप गर्न सक्छ, तयारी अवस्थामा रहनुपर्छ होइन। तर उनीहरूलाई क्याम्पभित्र मात्रै राखिरहने हो, उनीहरूको अरू केही काम छैन। मानव एउटा ट्रेनिङै गराउन लगाएर एउटा यो काठमाडौँ भ्यालीको वरिपरिका जङ्गलहरूमा एउटा रुखको मुनि एउटा इस्कुस रोप मात्रै रोपिदिउँ न होइन,
होइन, एउटा इस्कुस रोप्नको लागि पनि भन्नुपर्ने भयो मिडियाबाट हामीले।
उदाहरण एउटा होइन। मतलब भन्न खोजेको के भने जनताले परिवर्तनको एउटा प्रत्याभूति कसरी गर्न सक्छ भन्ने कुरा हो के।
जस्तै तपाईँहरू जस्तो अभियन्ताहरूले पशुपतिमा गएर अथवा जहाँ चाहिँ संरचना बिग्रिएको छ त्यो ठाउँमा गएर सरकारले दबाब दिने, त्यो भयो भने अझ त्यो चाहिँ अलिक बढी प्रभावकारी हुन्छ कि जस्तो लाग्छ मलाई।
होइन, दबाब आफ्नो ठाउँमा छ र हामी जस्ता युवाहरूले त्यो दबाब मात्रै दिएर बस्ने, यो बिग्रियो यो बनाऊ मात्रै भनेर बस्ने कि अब यो चिज चाहिँ ल्याउनुपर्छ नेपालमा भनेर बोल्ने होइन। मैले अघि जोड्न खोजेको एउटा इस्कुसको काण्ड, इस्कुसको कुरा, एउटा इस्कुस रोपियो भने एउटा जङ्गलभरि इस्कुस फल्यो भने 5 रुपियाँ किलो तरकारी खान पाउँदैन जनताले? पाउँछ नि त। अहिले त 150 रुपियाँ किलोको हाराहारीमा छ इस्कुस होइन, 5 रुपियाँ किलो खान पाउँछ भने त त्यसले प्रत्येक तरकारीलाई चाहिँ प्रत्यक्ष असर पारेकै हुन्छ मूल्यमा होइन। कि त गरिबले इस्कुसै मात्रै खान्छ, अरू तरकारी नै किन्दैन बजारमा। त्यो भयो भने बाहिरबाट आयात हुने चिजहरू रोकिएला होइन। यसरी। अनि अर्को कुरा, यिनै सेना प्रहरीहरूलाई ल हामीसँग जति पनि राजमार्ग अहिले नाम दिएको लोकमार्ग जति छन् यसको 500 मिटर दायाँ बायाँ चाहिँ पार्क बनाउन, यसका लागि ठुलो बजेट त खर्च त हुँदैन नि त होइन। पार्क बनाइयो भने त एउटा पर्यटनको हिसाबमा हामी कति माथि पुग्छौँ होइन। अब यस्ता मैले भन्न खोजेको कहाँनिर भने हामीले जे बिग्रिएको छ त्यो चिजलाई विरोध गरेर दबाब दिनु त आफ्नो ठाउँमा छँदैछ। अब देशलाई चाहिँ साँच्चीकै परिवर्तन कसरी गर्न सकिन्छ भनेर पनि अब हामीले सोच्ने बेला भएको छ।
सोच्ने बेला त भइसकेको छ, किनभने हिजोको दिनमा राजनीतिक दलहरूले बहुमतको सरकार भएन, सरकार 9 महिनामा ढल्यो, 9 महिना अथवा 1 वर्षमा काम केही पनि गर्न सकिँदैन।
हो हो
विकासको कुरा गर्ने भने 2-3 वर्षमा त्यो सम्भव पनि छैन, स्थायी सरकार चाहिन्छ नै। उहाँहरूले उठाउँदै आउनुभएको अथवा गुनासो गर्दै आउनुभएको त्यो कुरा त्यो नै हो। अहिले त अब 2/3 सरकार छ, बहुमतको सरकार छ, अहिले चाहिँ केले रोक्यो भन्ने हो क्या उहाँहरूलाई।
होइन, एकदमै एकदमै रोक्यो केले भन्दा एउटा तरकारी विषादीको जुन कुराहरू अघि मैले गरिरहेको थिएँ नि, भारतबाट परीक्षण गर्ने भनेर एकचोटि विभिन्न के अरे मेसिनहरू राखियो र परीक्षण गरियो एक दिन हो, त्यसपछि विरोध भयो। केपी ओलीले ठ्याक्कै भन्न सक्नुहुन्न क्या, यसले विरोध गरेर चाहिँ मैले ब्याक भएको भनेर। किन केपी ओली आज जुन स्थानमा हुनुहुन्छ तिनै भर्याङ चढेर जानुभएको थियो, जुन चिजले आज उहाँलाई रोक्यो नि त्यही भर्याङ चढेर जानुभएको। कुनै मेसिन उहाँको अभिव्यक्ति चाहिँ मेसिनहरू हामीसँग भएन भनेर आयो, मेसिनै नभइकन किन परीक्षण गर्न गएको त सरकार होइन? तयारी पुगेन भन्नुभयो, परीक्षण त भयो नि त, गरेको भए नहुने हो र हुन्थ्यो त। के भने त्यही भर्याङ चढेर आज उहाँ जुन स्थानमा हुनुहुन्छ त्यही चिजले रोकिदियो, उहाँले बोल्न सक्नुहुन्न यसले गरेको भनेर। हाम्रो त समस्या त यहाँनिर छ होइन। र जुन कुरा अबको विकासको लागि कुराहरू जुन मैले गरिरहेको छु, मैले केही राजनीतिक दलहरूसँग भेटघाट पनि नेताहरूसँग गरेको छु, नगरेको होइन। एउटा राजनीतिक पृष्ठभूमिबाटै अलिकति आएको नाताले पनि मैले भेटघाट राम्रै गरेको छु। मैले उहाँहरूका कुराहरू पनि बुझ्न खोजेँ, धेरै खोजेँ, तर उहाँहरूलाई साँच्चीकै सामान्य कुराहरू परिवर्तन गर्ने एजेन्डा चाहिँ उहाँहरूसँगै छैन, त्यो कार्यान्वयन गर्ने पाटो नै उहाँहरूसँग छैन होइन। त्यो कारणले यदि छ भने आज तपाईँको मिडिया मार्फत मैले सरकारका जुनसुकै अङ्गहरूलाई मैले च्यालेन्ज दिन्छु, परिवर्तन यदि तपाईँलाई आवश्यक छ भने, परिवर्तन गर्ने तपाईँसँग खाका छन् भने आउनुहोस्, बसौँ, मेरा एजेन्डा हेर्नुहोस् र तपाईँका एजेन्डा हेर्नुहोस्। मैले केपी ओलीलाई नै म च्यालेन्ज दिन्छु होइन, कसका एजेन्डा जनतासँग प्रत्यक्ष सरकार राखेर परिवर्तनका लागि योग्य छन् त होइन। जुनसुकै प्रधानमन्त्री होइन मन्त्रीहरूलाई पनि, जुनसुकै मन्त्रीलाई पनि तपाईँको मन्त्रालय अन्तर्गत हुने कामहरूको एउटा एजेन्डा तपाईँले बुनेका राम्रा छन् कि मैले बुनेका राम्रा छन्? म व्यक्तिगत छु, तपाईँसँग विभिन्न सल्लाहकारहरू छन्, आउनुहोस् न बहस गरौँ, आउनुहोस् न डिस्कस गरौँ, आउनु न खोजौँ। अब यी कुराहरू विकासका लागि सामान्य कुराहरू चाहिँ परिवर्तन हुन आवश्यक छ क्या। दूरदर्शी सपना देखाएर नेपालमा पानी जहाज चाहियो, रेल चाहियो, आउँदैछ भनेर यी सपनाहरू जनतालाई बुनेर परिवर्तन कहिले पनि हुँदैन।
रेल त्यति बेला आवश्यक हुन्छ जतिखेर जनताले महसुस गर्छन्, होइन? विदेशीका 70 लाख नेपाली जनताले त यहीँ उत्पादन गर्ने, यहीँ एउटा रमाउने वातावरण सिर्जना भयो भने उनीहरू आफसे आफ खोज्छन् रेल। केपी ओलीले बोलेर ल्याउनु पर्ने आवश्यकता नै पर्दैन।
नेपाली जनताले त भोट दियो नि त फेरि होइन, केपी ओलीलाई जिताए, रेल ल्याउँछौँ, पानी ल्याउँछौँ, राष्ट्रभक्तिको नारा दिए, नेपाली जनताले त पत्याए। नेपाली जनतालाई त रेल चढ्न रहेछ, पानी जहाज चढ्न रहेछ नि।
होइन, तात्पर्य त्यति मात्रै होइन, किनभने विकल्प अर्को कुनै शक्ति आएर चाहिँ साँच्चीकै परिवर्तन गर्न सक्ने शक्ति नेपालमा भएन र जनताले विकल्प देखेनन्, होइन? एउटा विकल्प नदेख्नु अहिले दुईटा पार्टी एकीकरण पछिको बनेको नेकपाले दुई तिहाई ल्याउनु हो, विकल्प नहुनु हो यो, होइन? पहिलो कुरा। दोस्रो कुरा, केपी ओलीले पानी जहाज ल्याउँछु भनेकै भरमा चाहिँ केपी ओलीले जित्या होइन। तत्कालीन अवस्थामा चुनावको माहौलको जुन बेला सरगर्मी थियो त्यति बेला भारतसँग केपी ओलीको केही मनमुटाव देखिरहेको थियो, होइन? त्यो कारणले केपी ओलीले अलिकति बढी, केपी ओलीको पार्टीले अलिकति बढी मत ल्याएको। यसरी विश्लेषण गरौँ कि अब
अन्त्यमा अब यो जनतालाई कहिलेसम्म भ्रममा पारिराख्ने? अभियन्ताहरूबाट पनि त्यो खालको विश्वास देखिएन, अब राजनीतिक दल सरकारबाट त जनता वाक्क दिक्क भइसके, कहिलेसम्म जनता भुमरीमा बाँचिराख्ने?
पहिलो कुरा म पनि जनता हो है, म कहिलेसम्म भ्रममा रहने त? अब त्यो प्रश्न म आफैले आफैलाई गर्छु, भ्रममा म कहिलेसम्म रहने, होइन? अब जनता सचेत कहिले हुने र म सचेत कहिले हुने? अब हामी सबै सचेत हुनुपर्ने बेला भएको छ, होइन? हिजो चेकोस्लोभाकियाको जस्ता काण्डहरू नेपालमा निम्त्याउनु पर्ने स्थिति सिर्जना नहोस्, त्यो कारणले हामी सबै जनता हौँ, तपाईँ पनि जनता हो, म पनि जनता हुँ भने हामी नै सचेत हुनु छ। जब तपाईँ र हामी सचेत हुँदैनौँ अथवा सामान्य एउटा तल्लो स्तरबाट एउटा सचेत हुने स्थितिको सिर्जना हुँदैन नि, तबसम्म परिवर्तन कहिले पनि सम्भव छैन। खोज्ने हो। ल सामान्य उदाहरण दिन्छु, यो काठमाडौँका गल्लीमा हरेक ठाउँमा बाटो भत्केका छन्, खाल्डाखुल्डी छन्, तपाईँ हामीले देखेको कुरा हो हो।
देखेको मात्र होइन, हिँडेको कुरा पनि हो।
त्यो गल्लीबाट करोडौँका गाडी आवत जावत गर्छन्, देखेको कुरा हो, भोगेको कुरा हो हामीले।
गर्छन्।
त्यो खाल्डाले त्यो करोडौँको गाडीलाई कति क्षति गरिरहेछ। एउटा गाडी बनाउन, करोडौँको गाडी बनाउनका लागि त्यो मान्छेले लाखौँ रुपियाँ खर्च गर्न सक्छ, तर त्यो खाल्डो पुर्ने सचेतना कहिले पनि आउँदैन कि उसको दिमागमा।
एउटा त खाल्डो पुर्ने सचेतना आउँदैन, त्यो हामीले देखेकै छौँ।
हो हो हो
अर्को पाटो भनेको देश विकास भएन, व्यक्ति विकास भए व्यक्तिको घर बन्यो होइन, राम्रा राम्रा ठुल्ठुला मलहरू बन्ने, लाखौँ सम्पत्तिहरू छन्, अनि देश त कहाँ बन्ने कुरै भएन नि।
हो हो। ल ठिक छ। एउटा अहिले त स्थानीय निकाय छन् होइन, स्थानीय संरचना छ। एउटा वडाबाट काठमाडौँवासीले एउटा वडाबाट कति कर तिर्न पर्छ वार्षिक रूपमा होइन, त्यो कर सबै सङ्कलन गरेर राख्नुहोस् र त्यो करको रकम जति सबै त्यहीको विकास निर्माणमा आफै परिचालन गर्नुहोस् न।
होइन, मैले भने यत्रो सानो देशमा 3 तहको सरकार किन चाहियो भने?
होइन, त्यो तिन तहको सरकार त आवश्यकै छैन। एउटा केन्द्र सरकारले स्थानीय निकाय चाहिन्छ होइन, यो प्रदेश सरकारको कामै छैन होइन, र केन्द्रमा एउटा सरकार त रहन आवश्यक नै पर्छ होइन। जुन यो बिचको जुन सरकार छ, सरकारको संरचना छ नि, त्यो चाहिँ नेपालमा काम नभएको होइन, यो चाहिँ जनताको त्यही कर असुल्नकै लागि बनाइएको जस्तो लाग्छ।
हस्, धन्यवाद। विषयवस्तु धेरै थिए, फेरि पनि हामी कुराकानी गर्छौँ।
ल हस् हस् हस्, धन्यवाद यहाँलाई पनि र यहाँको मिडियालाई पनि म धेरै धन्यवाद दिन चाहन्छु।
महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै धन्यवाद।
अब साँच्चीकै परिवर्तनका लागि जनताहरूलाई अब एकजुट हुन पनि म आग्रह गर्न चाहन्छु। धन्यवाद।